Hello guys, welcome to my new vlog.
के भन्छ नि
को छ त्यसलाई देखाउने? को गाडी देखाउने को हो?
आज चाहिँ भ्लगको दोस्रो दिन होइन।
जिम्मे कति बजी जानु
ए आज शनिबार हो।
म चाहिँ यहाँ साथीको गाडीमा चाहिँ
ए शनिबार छुट्टी
होइन, देखाउने को हो भाइ तपाईँले के कसले देखाउँछ तपाईँहरू?
सातदोबाटोतिर जाँदैछु। आज शनिबार छुट्टी, यसो घुम्न जाउँ भनेर चाहिँ यहाँ साथीसँग यसो साथी गाडी हाम्रो साथी चाहिँ हुनुहुन्छ। अब हामी चाहिँ यहाँ यो तलको बाटो गइन्छ होइन त।
टेस्ट ड्राइभ गर्ने रे।
ल हामी चाहिँ अहिले चाहिँ अन्डरग्राउन्डको बाटो चलिरहेको छौँ होइन।
ल ल ल, मजा।
यति बाटो चाहिँ यस राम्रो छ कि यो चाहिँ अन्डरग्राउन्ड होइन।
कम्पनी हिस्ट्री छ हिँड्दैन, मैले बाहिर गरेकै छैन। त्यही तपाईँले एक
ल हामी चाहिँ अब
दामी बनायो चाइनाले नि
दिन एकचोटि गरेको त हो नि, त्यति त हो।
अन्डरग्राउन्ड बाटोमा प्रवेश भइसकेका छौँ गाइज। यस्तो छ होइन, बबालै छ नि यो
अन्डरग्राउन्ड पास
अन्डरग्राउन्ड, नेपालको पहिलो अन्डरग्राउन्ड रोड।
केटिएम
ल अब हामी चाहिँ सिधै सातदोबाट जाने।
त्यो अर्को गाडी कुन छ र? के छ?
ठिकै छ हुन्छ।
ठिक छ नि।
म नि गर्दैछु क्या भिडियो यहाँ।
वा भ्लगमाथि भ्लग यार। कुमार दाइ के छ,
त्यो अटो गियर त लैजाँदैन म।
एकदम ठिक छ,
ठिक छ नि?
एकदम ठिक।
आज घुम्नुपर्छ दाजु एकछिन। आज छुट्टी भएको मौका छोपा कि यसो रुममा बस्दा चाहिँ टाउको दुखिरहेको थियो कि दाइ, अनि यसो निक्ल्यौँ भनेर।
मलाई त्यो अटो गियर चलाउन आउँदैन।
अनि
ल ल ल, मलाई चाहियो भने लिएर जान्छु। अब उनीहरूले के गर्छ त्यहाँ एकछिन हेर्छ अनि
टिटिट गरेर सुनाउनु पऱ्यो है। हाम्रो यहाँ चाहिँ मित्र हुनुहुन्छ मेरो साजन ब्रदर। के छ आज हामी काम नहरिदिनु यहाँ सरसँग चाहिँ यसो साथीसँग चाहिँ घुमौँ भनेर होइन, साजनलाई लिएर होइन, टाइमको सदुपयोग
ल एकछिन।
त्यो दामी बनाएको पहिले बनाएको यो बाटो कि ब्यालेन्स आएपछि,
गर्नु पऱ्यो नि आज। यो बाटो अलि राम्रो भएछ है पहिलाको भन्दा
धेरै राम्रो नि
ब्यालेन्स आएपछि कि
होइन। यो त पहिले
यो पहिले हो, यो
यो त राष्ट्रिय
बालेन आउनुभन्दा अगाडि
चाहिँ
बजेटमा पर्ने हो कि, यो त रातो किताबमा पर्ने हो।
नै पहिले हो। अँ
यो बाले उसलाई
यो चाहिँ
यति एरिया चाहिँ मलाई चाहिँ उहाँ मलेसिया जस्तो लाग्छ
अगुवा बनाउनु हुँदैन कि।
नवरात्रि
ऊ बुढालाई हुन्छ फेरि।
राम्रो छ नि बाटो त। यो त हाम्रो यो ललितपुरको बाटो त बहुत दामी छ।
है।
तपाईँ आएन ए, यो बनेको त भइसक्यो,
बवालै छ नि यो त। होइन होइन आएको छु आउनु त, तर मलाई यहाँ चाहिँ त्यो मलेसियातिरको जस्तो लाग्छ यो एरिया चाहिँ कि।
मलेसिया
यो बनेको त 3-4 वर्ष भइसक्यो फाइटर।
भनेको चिरीबाबु महाजनको एरिया हो यो।
अँ भइसक्यो यो त। हेर्नु नि ल अब यो रुखसुखहरू यस्तो प्रायः चाहिँ यो उता मलेसिया सिङ्गापुरतिर यस्तै हुन्छ कि प्रायः चाहिँ बाटोहरूमा कि।
उसले बनाउने होइन कि, यो राष्ट्रिय बजेट चाइनाले त्यो कन्स्ट्रक्सनले बनायो, विदेशीहरूमा बन्ने हो कि
तपाईँ पनि याद गर्नुभयो होला,
होइन, मलाई थाहा छ यो।
होइन, नेपालको पैसाले को
मजा लाग्छ कि यस्तो यो मलाई।
यो अब यस्तो हो क्या, यहाँको मेन्टेन अलि पुगेन, बत्ती छैन होइन।
बन्नु।
बाहिरतिर चाहिँ यो उसमा बत्ती पनि हुन्छ होइन, बत्ती पनि हुन्छ,
अँ
बुटोलतिर
तर चाहिँ यहाँ चाहिँ अब बत्ती राखेन कि, नत्र त बाटोको स्ट्यान्डर्ड त फरेन फरेन मलेसिया,
ल हेर्नु न, यस्तै चाहियो नि हो कि सबै ठाउँमा कि, पुरै सिङ्गापुर मलेसिया सेम यस्तै डिजाइन गर्छ कि है।
सिङ्गापुर मलेसिया त यस्तै सेम छ नि, सेम नै हो।
खालि यो फुलहरू ट्याक्क रुखहरू है, बवाल छ। भाइब्स आउँछ नि यो त यार।
अहिले आएर चाहिँ काठमाडौँ राम्रो भयो भने बालेन आएपछि भित्री भित्री सडकहरू जस्तो न्यु रोड पनि राम्रो भइसकेको छ अहिले।
अँ न्यु रोड उता बानेश्वर त राम्रो
अहिले टाइम पाएर अनि यो गाडी उ गरेर त्यहाँ देखाएर उ गऱ्यो भने अहिले फेरि जाम्ला न्यु रोड सिरोडतिर पनि घुम्न के भएन। तर चाहिँ राम्रो चाहिँ त तपाईँको धेरै राम्रो छ कि,
है।
सफा पनि हुन्छ क्या।
सफा पनि अहिले सफाको हिसाब किताबले पनि ललितपुर सफा नै हो कि पहिल्यैदेखि नै, अहिले भन्दा।
पुल्चोक साइड त्यो साइड कस्तो दामी छ होइन, जावलाखेल साइड होइन, जावलाखेल पुल्चोकहरू बहुत राम्रो छ।
यो त कहीँ छँदै छैन नि यो खालको त नेपालभरि नै। चारैतिर ट्राफिक चेक शनिबार।
आज शनिबार नि, शनिबार आज ट्राफिक चेकिङ गर्ने, मापसे चेकिङ गर्ने, पैसा कमाउने।
ए
अब शनिबार दिन धेरै जसो रक्सी खाएर हिँड्छन् नि त, अनि त्यो हो कि
किन रोक्यो त सोल्टीले?
होला कि।
हामी चाहिँ अहिले यो चुवारको डाँडामा आइसकेका छौँ होइन। यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ सुक्खा बन्दरगाह हो। यो चाहिँ सुक्खा बन्दरगाह भन्नाले मान्छेले थाहा नहोला होइन। यो भनेको चाहिँ तपाईँको यो निजगढ र काठमाडौँको फास्ट ट्र्याक जुन खोलेको छ त्यहाँबाट आएको सामानहरू चाहिँ यो अहिले देखिरहेको भवनहरूमा चाहिँ राख्ने हो होइन। यो चाहिँ सुक्खा बन्दरगाह नै भन्छ क्यारे मेरो विचारमा होइन। यो बोर्ड देख्न सक्नुहुन्छ तपाईँले, यो ठ्याक्क के लेखेको छ यहाँ, ल पढ्नुहोस् है, काठमाडौँ निजगढ। यो चाहिँ हाम्रो चाहिँ यो मार्ग हो कि यहाँ चाहिँ आएर टुङ्गिने हो होइन। यो के रे यो?
चोबार भन्ने यही मञ्जुश्रीले काटेर,
चोभारको
उ त्यो त्यहाँ उ त्यो काट्दै हो क्या पुरै
यही काटेर चाहिँ यहाँबाट बगाएर पानी बगाएर के अरे बस्ती बनाएको भन्ने ठाउँ यही हो चोबारको।
यत्रो है। यो जहिले नि हुन्छ यो पानी,
यहाँ त जहिले नि हुन्छ नि।
भइहाल्छ नि।
त्यो बागमतीको आएर यहीँ होइन।
बागमती यही हो, बागमतीको त्यही हो। बागमती, विष्णुमती, मनोहरा सबै मिसिएर आएर अनि यहाँबाट निस्केर जान्छ।
विष्णुमती मनरा।
काठमाडौँको सबै पानी यहाँबाट निस्केर जान्छ।
राम्रो नराम्रो सबै जाने भयो नि त,
निस्किने बाटो त्यहीँ हो।
हो र? ल हामी चाहिँ यहीँ अब एकछिन यतैतिर बस्छौँ होइन। मलाई यो सिन चाहिँ दामी लाग्यो, तर सही ठाउँमा ल्यायो।
उहाँ माथि माया प्रेम लिएर
ओर्लिनै नमानेको, ओर्लिनै नमानेको यो सिन हेर्नलाई पाउँथ्यो त अहिले होइन। ल हामी चाहिँ अहिले यहाँ छौँ। यहाँबाट दह्रो पानी, अब त्यहाँ हेर्दा हेर्दा पुरै त्यो हिमालयबाट आएको पानी जस्तो लाग्दैन नि यो हेर्दा त।
हो त।
तर त्यही उसो गटर सटर सब मिक्स भएर आइसक्यो होइन। यति राम्रो नदीलाई यति खराब बनाइदियो नि त, दुर्गन्धित। चुपिडनले के भनिरह?
होइन, यो फर्स्ट टाइम मैले पहिला हामी इतिहासमा पढ्छौँ क्या, काठमाडौँ कसरी बस्न योग्य भयो भन्ने सन्दर्भमा चाहिँ मञ्जुश्रीले चाहिँ चोभारको डाँडा खोलेर काठमाडौँमा भएको पानीलाई चाहिँ निकास दिएको भन्ने सुनिन्थ्यो नि हामीले। त्यो चाहिँ आज प्रत्यक्ष रूपमा हेर्न पाइयो क्या, खुसी लाग्यो।
खुसी लाग्यो।
तर अलिकति बढ्दो प्रदूषणले गर्दाखेरि चाहिँ अहिले यो पनि अलिकति फोहोर भएको हो कि भन्ने बस्न हुन्छ दाइ।
ल एउटा भिडियो पनि बनाइरहेको छु।
जाउँ,
बस्ने हो कि यहाँ हो कि
ल चढौँ। यसलाई चाहिँ के ठाउँ भन्छ अरे साधनजी?
14 त
टौडह भन्छ यो।
नौदह?
टौ टौ टौडह।
ए तौदह। यो ताललाई चाहिँ के भन्छ?
ए टौडह नै दह के दह,
ए यसकै नाममा हो।
त भनेको पानी जमेको ठाउँलाई त भन्दैन।
त्यसैको नाम हो टौडह। यो चाहिँ खास चाहिँ यसलाई चाहिँ टौडह भनेर यहाँ राख्छ होइन। यो चाहिँ ऊ हो क्या, चुन्नीखेल भन्छ यसलाई खास चुन्नीखेल।
चुन्नीखेल। ए यसले गर्दा नाम चेन्ज भयो। हामी चाहिँ तौदहको ताल हेर्नको लागि चाहिँ तल प्रवेश भइसकेका छौँ होइन। अब हामी चाहिँ यहाँ बिस्तारै हिँडिरहेछौँ। हाम्रो चुपिडन साधनजी अगाडि अगाडि छन् होइन। अब हामी चाहिँ यहाँनिर चाहिँ यो चाहिँ सायद टिकट काउन्टर हुनुपर्छ होइन, मलाई लाग्छ। अब यहाँ चाहिँ टिकट काटेर चाहिँ हामी चाहिँ जानुपर्ने कुरो हुन्छ। सायद कति लिँदो रहेछ यहाँ चाहिँ। साजनजीले यहाँ टिकट लिइसक्नु भएको छ चारवटा, 120 रुपियाँ, 30 रुपियाँ रहेछ। टिकट लियो चारजनाको 120 रुपियाँ। भनेपछि यहाँ के के हेर्छौँ त अब हामीले? यो तालको ताल आनन्द फिल हुन्छ नि यस्तो तालहरू त।
अब यो तालै हेर्ने हो या माछा हेर्ने हो?
ऊ कस्तो दामी माछा उफ्रेको यार,
माछा त पुरै माछै माछा हो नि, यहाँको माछा मारेर खाँदैन नि,
पाल्ने मात्रै यहाँ खालि
पाल्ने मात्रै हो। यहाँको माछा
रङ्गी बिरङ्गी माछाहरू रहेछ होइन, कलरफुल।
निस्किन्छ ठुलो छ नि।
खतरा उफ्रिरहेको थियो त यहाँको माछा।
उहाँ हेर्नु
बिना
खाँदैन
यो हाँसहरूले अनि फेरि माछा खाँदैन भने साथी भइसक्यो होला यिनीहरूले माछा।
खाँदैन। हेर्नु न कत्रो कत्रो छ क्या, त्यही भएर मार्दैन क्या यहाँ।
पोखरीभरि माछा माछा होला है।
यहाँ मार्दैन, यहाँ माछा अनि यहाँ चाहिँ सर्प, सर्प चाहिँ यहाँ सर्प भयङ्कर हुन्छ, यहाँ बवाल हुन्छ सर्प।
सर्प पनि हो र, विषालु सर्पहरू कि
अब के के छन् सर्प चाहिँ एकदमै यो पोखरीमा, त्यही भएर मान्छे छिर्दैन नि त।
धेरै छ, मान्छे हिँड्दैन त्यही भएर है।
त्यो सर्पै सर्प हो कि
सर्प पनि हालिदियो हो क्या?
है।
ए एउटा पुरै कुना एकैचोटि देख्दैन।
पुरै पुरा कुना देखिँदैन,
चाहिँ त्यहाँ गयो भने फेरि उता गयो भने यता देखिँदैन।
उता त देखिन्छ, यताको यता छेकिरहेछ, यता देखिँदैन फेरि। यस्तो हो कि यस्तो एउटा चाहिँ
यो कुना उता जाने बित्तिकै यता नदेखिने, उता जाने बित्तिकै यता नदेखिने, विशेष त यही रहेछ।
यता यसको चाहिँ एउटा चाहिँ विशेषता एकैचोटिमा सबै कुना देखिँदैन।
के छ त नि, रमाइलो भयो नि।
रमाइलो छ काठमाडौँ।
खै ल फोटो खिचिदिन्छु, तिमीले अब याद गर्नु पऱ्यो नि यहाँको
ल याद गर्नु, साधनलाई बधाइदिनु है फेरि। ए कुमार त के माछाको दाना ल्यायो? ल हालौँ हालौँ, यहीँ ठोकिदिइहाल्नु न,
ल माछाको दाना हालिदियो हालिदियो खुवाइदियो।
ऊ त कस्तो रमाइलो थियो माछा कस्तो आएको
खुवाउनुपर्छ। कति आफू मात्रै खानु होइन, हाल्नु त अलिअलि ठ्याक्कै ठ्याक्कै हाल्नु कति आउँदो रहेछ।
होइन।
जति पनि आउँछ,
ए जति नै आउँछ ऊ त्यहाँ कस्तो रमाइलो थियो कि आउँछ पक्रिनु।
जति पनि आउँछ।
ल हाल्यो त हाल्यो त, बा कत्रो कत्रो।
ल ल खिच्नु खिच्नु न अब।
ओ यति मान्छे अन गर्नु परेन, माछालाई हाल्दैछ यहाँ होइन। ल कम धेरै माछा छ त्यो
त्यहाँ
ठिक छ नि, कति हामी मात्रै खाने होइन, माछालाई पनि खुवाउनु पऱ्यो नि दाना। ल जाउँ, फलो मी गाइस, एकदम विशेष विशेष खिच्नुपर्छ नि फेरि। हामी चाहिँ एकदमै आज चाहिँ मिठो टाइम पास भयो होइन।
एकदम रमाइलो।
नेपालको ठुल्ठुलो झन्डा देखाउ। त्यो हाँस भएको ठाउँमा त अनि त्यो पानी छैन कि त्यो पौडे हो, त्यो पौडेर बसियो हो कि त्यो
हजुर।
होइन, ढुङ्गा होला।
ए ढुङ्गा हो।
हजुर हजुर।
यहाँको विवरण दिइरह सबै।
हाम्रो यो हाम्रो को रे उहाँ
हाम्रो डिरेक्टर, हाम्रो ज्ञानशास्त्र फिल्मको चाहिँ डिरेक्टर र प्रड्युसर उहाँ हाम्रो दाई, बडी बिल्डर दाई, चितवन दाई।
डिरेक्टर होइन त, म्युजिक डिरेक्टर उहाँ चाहिँ बडी बिल्डर दाई, चितवन टाइगर होइन त,
चितवन टाइगर।
चितवन टाइगर।
चितवन टाइगर होइन।
हजुर हजुर।
अनि अरू चुपी अनि दाइसँग चाहिँ आज चाहिँ रमाइलो गरिरहेछ नि।
एकदम रमाइलो छ
दाइसँग भेट भएर चाहिँ त्यस्तो केही नरमाइलो फिल भएको छ कि
छैन त, एकदम एकदम रिल्याक्स छ है, काठमाडौँ घुम्नु पायो साथसाथै काठमाडौँ
आज लाइफको पहिलोचोटि रमाइलो देखायो उसले,
है?
फर्स्ट टाइम आयो क्या काठमाडौँ।
खुसी भयो बिचरा,
हजुर।
रमाइलो छ नि होइन?
साँच्चै भनेको लास्ट खुसी भयो।
हामी चाहिँ सेन्टर पोइन्ट मोमोमा चाहिँ यो चाहिँ फेमस रहेछ नि सेन्टर पोइन्ट चाहिँ। यहाँको मोमो चाहिँ अलिकति मिठो हुन्छ भनेर सुनेको थिएँ, त्यही भएर चाहिँ खान छिरेछौँ। हेरौँ कस्तो छ, फर्स्ट टाइम आएको छु होइन।
के छ? ए मोमो ल्याउन भाइ।
कुन मोमो?
कुन मोमो? बफ के खाने?
म त भेज छ नि म त भेज खान्छु।
ए तपाईँ त भेज हो, हामी चाहिँ बफ मोमो खाऊँ है।
म त हान्न एउटा सानो कोक लिएर हो
ए नखाने दुईवटा मात्रै, हामी मोमो खान्छौँ।
तिमी के खाने? भेज बफ खान्छौ? खान्छ ल।
ल बफ दुईवटा ल्याऊ, झोल मोमो।
बफ झोल मोमो पाउँछ नि होइन? तिनटै झोल मोमो, तर एउटा चाहिँ के अरे भेज झोल मोमो,
भेजमा दुईटा
अँ
दुईवटा बफ झोल मोमो, एउटा कोक।
सानो
कोक खाने हो?
को खान्न म त, म खान कुन ल्याउँ।
खाँदैन कोक खान्छ तिमी?
अनि भेज झोल मोमो एउटा हो।
के भनेर?
यो रेस्टुरेन्टबाट चाहिँ भ्यू पनि दामी दिएर छ। जुन अघि हामी चाहिँ त्यो ताल घुमिरहेको थियौँ नि, यहाँ चाहिँ ठ्याक्क दामी देखिने रहेछ होइन।
ल मोमो चाहिँ स्पेसल होइन, हाम्रो चाहिँ नन भेज हो, यहाँ सरको चाहिँ भेज नन भेज।
हेलो हेलो,
हेर्दै मिठो जस्तो छ होइन, ट्राई गर्ने हो त।
कुन ठाउँ हो?
नखाने?
हजुर, कस्तो पेट फुल्लियो कि मलाई।
नखाने? मिठो भयो। अनुज भाइ ओए पुरै बालसाल काटेर आएको त नि, बालसाल काटेर आएको त।
कपाल त काटेर उहिले हो, कपाल काटेर
ऊ त्यो कुर्सी तान नि त। ल
हेलो हेलो, एकदमै रमाइलो।
सुपिडन सुपिडन तान नि कुर्सी त्यो। सुपिडन आऊ न, पुरै भुले आयो त पुरै। जाउँ कुमार दाइ। ल गाइज हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लाग्छौँ होइन त सर?
हो।
गन्तव्यतिर लाग्छौँ हामी। अब धेरै घुमाउनु भयो हाम्रो साजनजीले। अब त्यो भाइहरू पछि पछि आउँदै गर्छ, हामी ठ्याक्कै उ त्यो गरेर राखौँ।
त्यो।
हामी चाहिँ कलङ्कीतर्फ लाग्दैछौँ किर्तिपुरबाट। आज मजाले घुम्ने रहर पुग्दैले घुम्यो यार। सुक्खा बन्दरगाह मेन गेट हो। अब जति पनि अब हाम्रो चाहिँ निजगढबाट फास्ट ट्र्याक बनिरहेको छ, त्यहाँबाट जति पनि गाडीहरूबाट माल आउँछ यो चाहिँ यहाँ राखिन्छ होइन। अब यो चाहिँ सुक्खा बन्दरगाह अहिलेको हाम्रो यो फास्ट ट्र्याकको निजगढ काठमाडौँ बन्दरगाहको। ल मेन सोबार चाहिँ यो हो होइन।
गाह्रो
यहाँ एउटा ठुलो फन पार्क छ, तर अब कुनै बेला आउने अब यहाँ त। ल चुपिटन हाम्रो यो चाहिँ अब तलको ललितपुर होइन। हाम्रो चुपिटनलाई आज पुरै घुमाउनु लिएर हिँड्यो नि त।
पनि फेरि ढोका खोलिदिनु पर्ने क्या झर्नालाई।
ला धेरै वर्षपछि काठमाडौँ आएको अरे ऊ, त्यो हो।
काठमाडौँ सर, ल काठमाडौँ यस्तो
त्यो डायलग हान्ने त त्यो अरे हाम्रो लुट फिल्मको। ल ठ्याक्कै हेर म भिडियो खिच्दै गर्छु है।
ए काठमाडौँ सहर यता लाग्छ रहर अनि एउटा
जाउँ न, यहीँ भयो नि यो गाडी स्टार्ट हुन लागिसक्यो।
गाडी स्टार्ट गरिसक्यो, उहाँ पुरै टोलाएर बसिरहेको रहेछ, फेरि सोचेर बसिरहेको रहेछ फेरि।
काठमाडौँ सहर हो, काठमाडौँ सहर हो,
ठिक छ नि,
काठमाडौँ सहर हो।
अब साधनजीलाई कहिले बिर्सिने होइन।
कति बाक्लो के हजुर।
चुपिटन ऊ उहाँ आएर धराएर यहाँ देखिरहेको छ पारी।
माथि सुन्धारा
ल धरहरा पनि देखिन्छ यहाँबाट कम, यो
उपत्यका हो क्या यो,
धरेर होइन हौ, सेतो टावर
सुन यो उपत्यका हो, यो खाल्टो हो।
धरहरा हो।
यहाँ 50 लाख मान्छे बस्छ यो खाल्टोभित्र।
50 लाख।
50 लाख होइन त दाइ, कम छ त।
यो नि काठमाडौँ, ललितपुर, भक्तपुर अनि यो छ नि यो चन्द्रगिरीको डाँडो अनि पुरै सराउन्डिङ छ नि घेरिएको यो खाल्टोभित्र 50 लाख लगभग मान्छे बस्छ।
हजुर।
अनि घर।
हामी चाहिँ दिउँसो दिनभरि घुमेर आएर पनि फेरि रुममा एकछिन बसेर फेरि हामी चाहिँ बेलुकाको होइन लगभग 8 बजेपछि अनामनगरतर्फ जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ हामी चाहिँ कलङ्की हुँदै होइन, कलङ्कीबाट यो यहाँबाट टर्निङ हुँदै फेरि हामी कालीमाटी हुँदै त्रिपुरेश्वरी हुँदै सुन्धाराको आसपास आइसकेका छौँ होइन। अब हामी चाहिँ करिब करिब नजिक नजिकको हामी गन्तव्यमा आइसकेका छौँ। अब चाहिँ हामी अनामनगरतर्फ लाग्दैछौँ होइन। ओके गाइज, म चाहिँ फाइनली रुम आइसकेको छु होइन। आज चाहिँ अब धेरै ठाउँ घुमेँ, किर्तिपुरदेखि लिएर आज छुट्टीको दिन रेकर्ड थिएन, फ्री भएर चाहिँ आज चाहिँ दिनभरि रुम कसरी बस्नु होइन। अनि साथीलाई बोलाएर अनि साथीको कारमा चाहिँ दिनभरि घुमियो, किर्तिपुरदेखि लिएर दुनियाँ ठाउँ घुमियो, राम्रो राम्रो ठाउँ टाइम पास भयो भनौँ न। त्यसपछि आएर पनि फेरि अनामनगर जाने काम थियो त्यो भाइसँग, बाइकमा फेरि गयो। अहिले चाहिँ भर्खर रुम आइसकेको छु गाइज होइन। अब धेरै नबोलौँ। अब तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्छ मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु गाइज। Okay, good night.